हाम्रो चाहिँ 2099 सम्म नेपालको प्रधानमन्त्री मगर बनाउने लक्ष्य छ, नेपालको राष्ट्रपति मगर बनाउने लक्ष्य छ, नेपालको प्रधान न्यायाधीश मगर बनाउने लक्ष्य छ। यो 13औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिका सदस्य सचिव टेकबहादुर नामजारी मगरज्यूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको यो 13औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहका प्रमुख अतिथि तथा राष्ट्रिय युवा नेता पूर्व अर्थमन्त्री माननीय वर्षमान पुन मगरज्यू, ड्यासमा आसीन गर्नुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा पूर्व सांसद आदरणीय महेन्द्र थापा मगरज्यू, त्यसै गरेर ड्यासमा आसीन गर्नुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष सल्लाहकार समितिका संयोजक नवीन रोका मगरज्यू, ड्यासमा आसीन रहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापक आदरणीय व्यक्तित्व यमबहादुर शिरीष मगरज्यू, त्यसै गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापक महासचिव आदरणीय सुरेश आले मगरज्यू, हाम्रो मगर सङ्घ केन्द्रीय समितिका आदरणीय सल्लाहकारज्यूहरू र अतिथि दीर्घामा रहनुभएका शिष्ट विशिष्ट व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई आफ्नो प्रतिष्ठा, आफ्नो समाजको गरिमा ठानेर विभिन्न जिल्लाबाट, विभिन्न प्रदेशबाट, विभिन्न भातृ संस्थाबाट र विभिन्न प्रवास शाखाहरूबाट प्रतिनिधित्व गरेर पालिरहनुभएका विभिन्न प्रतिनिधि साथीहरू र स्वयंसेवक मित्रहरू, पत्रकार मित्रहरू, सहयोगी महानुभावज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, यो 13औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई जेदो झोर्ले सिङ्गुर पाउसहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू लामो समय हामी 12 बजे, ठिक 12 बजे हामी भृकुटी मण्डपबाट हाम्रो र्याली सुरु भएको थियो। त्यो र्यालीमा हामीले आवाज उठाउँदै गर्दाखेरि र र्यालीमा हामी हिँड्दै गर्दाखेरि थुप्रै हामीले बाटोमा कतिपय मान्छेहरूका कतिपय हाम्रा आवाजहरू हामी सुन्दै गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि, पसिना पुछ्दै गर्दाखेरि स्वाभाविक हिसाबले आफ्नो समाज समुदायको अस्तित्वसँग जोडिएको यो नेपाल मगर सङ्घको महाधिवेशनलाई यो मनले, यो भावनाले हामीले सम्पन्न गर्नुपर्नेछ। त्यो पसिनाको थोपामा हामी सबैको त्यो पसिनाको थोपाले त्यो बोलिरहेको थियो। आज पसिना पुछ्दै हामी 1 बजे यो बन्द सत्र हलभित्र छिरिसकेपछि अथवा समुद्घाटन समारोह हलभित्र छिरिसकेपछि हामी सबैले एउटै सङ्कल्प, एउटै उद्देश्य, एउटै चाहनाले हामीले यो महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्नको लागि तपाईँहरू सबै खट्नु भएको छ। यसको लागि म यो सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज हाम्रो अतिथि दीर्घामा रहनुभएका अत्यन्तै मेरो आदरणीय व्यक्तित्वहरू, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, नेपाल मगर सङ्घका अग्रज व्यक्तित्वहरूलाई आज समय र विभिन्न परिस्थितिको कारणले गर्दाखेरि आज हामीले सबै विशिष्ट व्यक्तित्वहरूलाई बोल्ने वातावरण बनाउन सकेनौँ। त्यसप्रति म हृदयदेखि क्षमायाचना गर्न चाहन्छु। नेपाल मगर सङ्घको फर्मेटमा, यो कार्यक्रमको फर्मेटमा लगभग सबैलाई बोल्न दिन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि हाम्रा सबै अतिथिज्यूहरूलाई चाहिँ विशिष्ट अतिथिज्यूहरूलाई बोल्न दिने परिस्थिति बनेन। त्यसप्रति म क्षमायाचना गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा, प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज बिहान 8 बजेदेखि अहिलेसम्म अनवरत रूपमा स्वयंसेवक साथीहरू खटिरहनु भएको छ। त्यसैगरी भोलि बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म, पर्सि बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म अनवरत रूपमा खट्नुहुने स्वयंसेवक साथीहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामी विभिन्न कोणबाट विभिन्न आशा र अपेक्षासहित यो कार्यक्रममा सहभागी भइरहेका छौँ। स्वाभाविक हिसाबले हामीले यो कार्यक्रममा मैले भोलि बन्द सत्रमा मेरो आफ्नो भावी नीति तथा कार्यक्रमको प्रतिवेदन वाचन छ। त्यस कारणले गर्दा त्यहाँ मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्नेछु। स्वाभाविक हिसाबले अब हामीले कम्तीमा 2079 सम्म अथवा यो खास गरी 21औं यो जुन शताब्दीको दशक छ अथवा यो अवधि छ, यो अवधिसम्म मगर समाज र समुदायलाई हामीले कहाँ पुर्याउने, हाम्रो मगर समाज र समुदायको पर क्यापिटा इन्कम अब कति पुर्याउने र हाम्रो मगर समाज र समुदायको चाहिँ हाम्रो शैक्षिक अवस्थाको जे अवस्था आजको दिनमा छ त्यो धरातलमा समीक्षा गर्दै अबको चाहिँ 2079सम्म मगर समाजको शैक्षिक अवस्था कहाँ पुर्याउने, आर्थिक रूपले मगर समाज र समुदायको समृद्धि, आत्मनिर्भरता, स्वावलम्बनता, उद्यमशीलतासँग मगर समाजलाई कसरी जोड्ने, त्यसै गरेर हाम्रो मगरको भाषा, संस्कार र संस्कृतिलाई संरक्षण, प्रवर्धन र यसको विकास गर्नका लागि चाहिँ हामीले खेल्नुपर्ने भूमिकाहरू के रहने, त्यसै गरी राजनीतिक हिसाबले मगर समाज र समुदायलाई चाहिँ हामीले कसरी क्वाइन गरी अगाडि जाने र यहाँ खास गरी मैले अघि नै भने हाम्रो चाहिँ 2079सम्म नेपालको प्रधानमन्त्री मगर बनाउने लक्ष्य छ, नेपालको राष्ट्रपति मगर बनाउने लक्ष्य छ, नेपालको प्रधान न्यायाधीश मगर बनाउने लक्ष्य छ। हो, यो लक्ष्यमा हामी भोलि विहीन ढङ्गले छलफल गर्नेछौँ। यो लक्ष्यलाई प्राप्ति गर्नको लागि हामी सबैले सङ्कल्प गर्नेछौँ, हामी सबैले एउटा प्रतिबद्धता जाहेर गर्नेछौँ र हामीले त्यो प्रतिबद्धता जाहेर गरिसकेपछि स्वाभाविक हिसाबले भोलि दिनभरि नै हामी छलफल गर्नेछौँ।
जाने अरे, जाने सक्दैन जाने अरे बाहिर खाना खाने गयो ल्याइदिनु बाहिर।
करिब
खाना भइसकेको छ।
अँ
5:30
भोक लागिरहन्छ सर हाल्यो अहिले खाना
होइन भन्छन् जाम
बजेसम्म हाम्रो मेन छलफल हुनेछ।
यो सकिदिनु पऱ्यो।
त्यसपछि हामीले भोलि 5 बजे पश्चात
जाम नभने उडिस्सा चाहिँ
भाषण त सकिन्छ।
हामीले चाहिँ त्यो बनेको नीति, कार्यक्रम, योजनाहरूलाई चाहिँ
समापन भयो, सक्छु नि त्यो मान्छे
सूचना सुन्नु सूचना पनि छ भन्ने कुरा।
कार्यान्वयन गर्नको लागि हामीले नयाँ नेतृत्व चयन गर्नेको लागि हामीले उम्मेदवार
आउनुहोस् न।
यात्रु मान्छे थुप्रै छ त यहाँ।
आह्वान हुनेछ। उम्मेदवार आह्वान गर्ने क्रममा केही साथीहरूले अहिले सामाजिक सञ्जालमा उम्मेदवारी पनि दिइसक्नु भएको छ, तर औपचारिक उम्मेदवार आह्वान भएको छैन। औपचारिक उम्मेदवार आह्वान नेपाल प्रहरीको प्रहरी क्लबको चाहिँ सभा हलमा भोलि 9 गते साँझ बेलुकी चाहिँ 7 बजे मात्र हुनेछ र त्यहाँ हाम्रा साथीहरूले औपचारिक रूपमा उम्मेदवार दिनुहुनेछ। स्वाभाविक हिसाबले यो संस्थामा मैले पद पाउँछु भन्ने भन्दा पनि
हामी त हिँड्दै जान्छ होला नि त्यहाँनिर।
केही काम गरे भन, के गरेर जाने खाइकन त्यो सामान दिनु पर्ने।
मैले काम गर्छु भन्ने प्रतिबद्धताका साथमा अहिले हाम्रो संस्थापक महासचिव सूर्य मगरज्यूले भने जस्तै
ए उता गाडीमा एकछिन उतै।
होइन, ए जाम त अब त्यो सुन्नु समापन।
मैले अबको 4 वर्ष चाहे खाएर होला।